र प्रदेशसभा निर्वाचनमा निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई जरिवाना तिराउने आयोगको निर्णय विवादास्पद बन्दै आयोग र उम्मेद्वार बीच नै विवाद शुरू। सरकार गठनका लागि दावी पेश गर्न कोशी प्रदेश प्रमुख खापुङद्वारा आह्वान। सत्ता र एमाले दुवै पक्षलाई बहुमत पुर्याउन सकोस्। मुख्यमन्त्री भूमिका विहीन बन्दा प्रदेश नै सरकारविहीन। कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा 30 लाख क्षतिपूर्ति तिर्न सर्वोच्चको आदेश। मेनिन्जाइटिस मलेरियाको खोपबाट साइड इफेक्ट भएको अदालतको ठहर। भारतको मणिपुरमा महिलामाथि भएको यौन दुर्व्यवहारको घटनामाथि संघीय प्रहरीले अनुसन्धान गर्ने। र फिफा महिला विश्वकप फुटबलमा इंग्ल्याण्डको लगातार तेस्रो जित, अर्जेन्टिना र दक्षिण अफ्रिका बीच 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन प्रयोजनका लागि उम्मेद्वार बनेका विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारहरूले खर्चको विवरण प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा पेश गर्ने र सार्वजनिक गर्नुपर्ने कानूनी प्रावधान छ। गत मंगिरमा सम्पन्न निर्वाचनमा अधिकांश उम्मेद्वारहरूले खर्चको विवरण आयोगले तोकेको समय सीमामा सार्वजनिक नगरेपछि आयोगले ती उम्मेद्वारहरूको सूची नै सार्वजनिक गरेर जरिवाना तिराउने निर्णय गरेको छ। तर चुनाव जितेका र पराजय भएका प्रमुख राजनैतिक दलदेखि स्वतन्त्र उम्मेद्वारले खर्चको विवरण सार्वजनिक गरेको भन्दै आयोगको निर्णय प्रति असन्तुष्टि जनाउन थालेपछि आयोग र उम्मेद्वार बीच विवाद शुरू भएको छ।
आयोगले निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने दलका उम्मेद्वारको नामौली नै सार्वजनिक गरेपछि आयोग र जनप्रतिनिधिबीच टकरावको स्थिति सिर्जना भएको हो। दलका प्रतिनिधिले खर्चको विवरण सम्बन्धित निकायमा समयमै बुझाएको र सार्वजनिक गरिसकेको दावी गर्दा आयोगले भने उम्मेद्वारहरूले तोकेको समय सीमाभित्र खर्च विवरण सार्वजनिक नगरेको भन्दै कारवाहीको डण्डा चलाउने मनसाय प्रकट गरेको देखिन्छ। आयोगले सार्वजनिक गरेको नामावलीमा बहालवाला मन्त्री, सांसददेखि पार्टीका जिम्मेवार पदाधिकारीहरूसम्म छन्। आयोगले सार्वजनिक गरेको नामावलीले जनप्रतिनिधिहरूको चरित्र हत्या भएको भन्दै कतिपयले सामाजिक सञ्जाल मार्फत नै आयोगको ध्यानाकर्षण गराउँदा यो विषयले गत बुधबारको संसदमा समेत स्थान पायो। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले जनप्रतिनिधिको चरित्र हत्या हुने गरी आयोगले नामावली प्रकाशित गरेको भन्दै संसदमै आपत्ति जनाए। उनले भनेका थिए,
हामीले चाहिँ समयमै आफ्नो खर्चको विवरण बुझाएका छौँ। जिल्ला निर्वाचन कार्यालयमा रेकर्ड छ र हामी आफ्नो फेसबुक पेज मार्फत र सामाजिक सञ्जाल मार्फत खर्चको विवरण सार्वजनिक पनि गरेका छौँ। तर त्यो जानी जानी पनि कानुनको आफै व्याख्या गरेर प्रमुख आयुक्तजीले चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ चरित्र हत्या गर्ने काम जुन गर्न खोज्नु भएको छ त्यो खेदजन्य योग्य छ।
खर्चको विवरण सार्वजनिक नगर्नेमा कांग्रेसका सांसद गगन थापाले जरिवाना बुझाएको जनाउँदै गत मंगिरमा भएको चुनावी खर्चको विवरण पुनः सार्वजनिक गरेका छन्। तर उनले आफूले खर्चको विवरण सार्वजनिक भइसकेको र यस्तो जानकारी आयोगलाई गराउनु पर्ने बारे आफूले जानकारी नभएको तर्क गरेका छन्। निर्वाचन आयोगले गत वैशाख 6 देखि 12 गतेसम्म प्रतिनिधि सभाका 2374 र प्रदेश सभाका 3188 गरी 5562 जना उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐनलाई आधार मानेर सम्बन्धित निर्वाचन कार्यालयमा खर्चको विवरण पेश गर्न निर्देशन दिएको थियो। तर सोही निर्देशनको पालना नगरेको जनाउँदै आयोगले प्रतिनिधि सभाका 1037 र प्रदेश सभाका 1398 गरी 2435 जनालाई 15,000 रुपियाँका दरमा जरिवाना तिराउने निर्णय गरेपछि यो विषय सतहमा आएको हो। अधिकांश प्रतिनिधिहरूले खर्चको विवरण सार्वजनिक गरेको दावी गरिरहेको पृष्ठभूमिमा आयोगको भने फरक मत छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल आयोगले दिएको समय सीमाभित्र सार्वजनिक गरिएको खर्चको विवरण लिखित जानकारी नगराउने उम्मेद्वारलाई कानूनको पालना गराउन जरिवाना तिराइएको बताउँछन्।
आयोगले कहाँ निकाल्यो भन्ने कुरासँग आयोगलाई सरोकार छैन। उहाँले निकाल्नु भएको पनि होला, तर त्यो निकालेको जानकारी जिल्ला निर्वाचन कार्यालयलाई आएन भनेर जरिवाना गर्नु।
जनप्रतिनिधि तथा पराजित उम्मेद्वारले खर्चको विवरण सामाजिक सञ्जालबाट सार्वजनिक गरे तापनि सोको जानकारी दिन आयोगले सार्वजनिक सूचना जारी गरेको थियो। तर जानकारहरू भने चुनावमा होमिएका उम्मेद्वारलाई खर्चको विवरण सार्वजनिक गर्नका लागि कुनै एक माध्यमबाट मात्र सम्भव नहुने बताउँछन्। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव भन्छन्।
को उम्मेद्वार कहाँ छन्, कसरी उनीहरूलाई जानकारी भयो कि भएन, हुन त अब त्यसलाई जानकारी छैन भने भन्न मिल्दैन कानुन अनुसार, तर यसो व्यवहारमा हेर्दाखेरि उम्मेद्वारहरू या जितेका या पराजित भएका उम्मेद्वारहरू कहाँ छन्, कुन अवस्थामा छन्, उनीहरू सबैलाई जानकारी भएको छ कि छैन, त्यसको एउटा निश्चित प्रक्रियाको आधारमा सबैलाई जानकारी गराउनुपर्छ। खालि सूचनाको आधारमा, गोरखापत्र लगायतको अरूको मिडियाको आधारमा, सूचनाको आधारमा मात्रै त्यसलाई अब अझै गहन रूपमा सार्वजनिक सूचना पठाउनु पर्ने थियो।
आयोगका अनुसार प्रतिनिधि सभातर्फ खर्चको विवरण सार्वजनिक नगर्ने सबैभन्दा बढी स्वतन्त्र उम्मेद्वारहरू 504 जना छन्। प्रमुख राजनीतिक दलतर्फ कंग्रेसका 21, एमालेका 9, माओवादी केन्द्रका 12, राप्रपाका 59 छन्। यस्तै सातै प्रदेशतर्फ निहाल्ने हो भने 646 जना उम्मेद्वार स्वतन्त्रका छन्। प्रमुख दलतर्फ कंग्रेसका 48, एमाले 36 र माओवादीका 23 जना छन्। सुशासन र कानूनको पालना गर्ने प्रतिबद्धता सहित चुनावी प्रतिस्पर्धा गरेका तथा निर्वाचित भएका अधिकांश दलका नेता तथा स्वतन्त्र उम्मेद्वार आफ्नै प्रतिबद्धताबाट पन्छिने गरेको आरोप पनि लाग्ने गरेको छ। संविधान लोकतन्त्रलाई संस्थागत गर्ने भूमिकामा रहेका दल र उसका उम्मेद्वार संसदीय कानूनको पनि पालना गर्नुपर्ने देखिन्छ। तर निर्वाचनको खर्च नबुझाउने तथा कानूनको पालना नगर्दा संसदीय अभ्यास कमजोर हुने र यसका लागि दलहरू चुक्न नहुने बताउँछन् उनी पूर्व प्रमुख निर्वाचन आयुक्त यादव।
दलहरू पनि यसलाई अत्यन्तै सकारात्मक रूपमा लिएर कानुन अनुसार अगाडि बढ्दाखेरि सङ्घीय कानुन पनि संविधान पनि कार्यान्वयन हुन्छ। यो एउटा सिस्टम जुन छ निर्वाचनसँग सम्बन्धित सिस्टम पनि बलियो हुन्छ, स्थापित हुन्छ।
आयोगले जरिवाना लागेका उम्मेद्वारले 35 दिनभित्र राजस्व दाखिला गरी सोको भौचर सहितको निवेदन निर्वाचन आयोग वा सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न आदेश मात्र दिएको छैन। खर्चको विवरण एक साताभित्र अर्थात् आगामी मंगलबारसम्ममा सार्वजनिक गर्न र सोको जानकारी सम्बन्धित निर्वाचन कार्यालयमा 7 दिनभित्र निवेदन सहित पेश गर्न आदेश दिएको छ। तर आफू मातहतकै प्रदेश र जिल्ला कार्यालयमा बुझाएको विवरण मान्य किन नहुने भन्ने बारे आयोगले मौनता साधेको छ। कुनै उम्मेद्वारले निर्वाचन खर्च विवरण सार्वजनिक गरेको र त्यसको प्रमाण पुगे सूची र जरिवानामा पुनरावलोकन गर्न सकिने पनि जनाएको छ। उम्मेद्वारले पेश गरेका विवरणहरूको प्रमाण नपुगेको अवस्थामा आयोगले प्रतिनिधि सभाका 1037 जनाबाट 1,55,50,000 र प्रदेश सभाका 1398 जनाबाट 2,09,70,000 रुपियाँ असुल गर्ने योजना बनाएको छ। रेडियो कान्तिपुरका लागि खेलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कोशीका प्रदेश प्रमुख परशुराम खापुङले दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले जारी गरेको परमादेश अनुसार संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि दावी पेश गर्न उहाँले आह्वान गर्नुभएको हो। प्रदेश प्रमुख खापुङले सरकार गठनका लागि दावी पेश गर्न साउन 16 गते अपराह्न 5 बजेसम्मका लागि समय दिनुभएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सर्वोच्च अदालतको पूर्ण इजलासले हिजो जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो, सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउन मनासिब हुने देखिएको हुँदा साउन 17 गतेभित्र संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुपर्ने परमादेश जारी भएकाले सोही आधारमा सरकार गठनका लागि आह्वान गरिएको उल्लेख छ। सरकार गठनका लागि 93 सदस्यीय प्रदेशसभामा 47 सांसदको समर्थन आवश्यक छ। तर गठबन्धन दल कंग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46 र एमालेका 40 र राप्रपाका 6 प्रदेश सांसद छन्। अहिलेको राजनैतिक समीकरणमा कसैको सरकार गठन हुने अवस्था देखिँदैन। गठबन्धन दलको सरकार गठनका लागि राप्रपाको समर्थन आवश्यक देखिएको छ भने एमालेको सरकार गठनका लागि राप्रपासँगै गठबन्धन दलका 2 प्रदेश सांसदको समर्थन आवश्यक छ। सर्वोच्च अदालतले तटस्थ भूमिकामा रहेका सभामुख बाबुराम गौतमको समर्थनमा प्रदेश प्रमुख खापुङले गठबन्धन दल कंग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्न गरेको निर्णय बदर गर्दै परमादेश जारी गरेपछि सरकार गठनका लागि आह्वान गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उद्देश्यका लागि मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताउनु भएको छ। इटाली भ्रमण सकेर आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा दाहालले स्पष्टीकरणको मौका नदिइकन राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने संस्कृति राम्रो नभएको बताउनुभयो।
प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उप प्रधानमन्त्रीजीहरू, मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै भन्न सक्छु मैले।
प्रधानमन्त्री दाहालले सुन प्रकरणका बारेमा उपप्रधानमन्त्री र मन्त्रीसँग छलफल गरेपछि मात्र आफूले थप कुरा गर्ने बताउनुभयो। अर्को प्रसंगमा दाहालले लम्पी स्किनका बारेमा छलफल गरी धेरै हदसम्म नियन्त्रण र उपचारमा लागिसकेको दावी गर्नुभयो। उहाँले संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठनद्वारा इटालीको रोममा आयोजित फूड सिस्टम समिट +2मा सहभागी हुँदा मुलुकको कृषि क्षेत्रको मार्गदर्शन भएको बताउनुभयो। सम्मेलनका क्रममा बांगलादेशका प्रधानमन्त्री शेख हसिनासँग दुई देश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मंचमा नेपाल र बांगलादेश बीचको सहकार्य लगायत विषयमा पनि छलफल भएको दाहालले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसंघको खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलनमा सहभागी हुन इटाली गएका प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतले कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा 30 लाख क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तीरप्रसाद श्रेष्ठको संयुक्त इजलासले 2079 साल माघ 25 गते गरेको फैसलाको आज सार्वजनिक पूर्णपाठमा सो क्षतिपूर्ति हुने ठहर गरिएको हो। आदेशमा भनिएको छ, आधार, प्रमाण र कारणबाट कान्ति बाल अस्पतालको चिकित्सकीय असावधानीका कारणले पीड़ित 8 महिनाको बच्चा आलोक बरालको स्वास्थ्यमा गम्भीर असर परेको पुष्टि हुन आएको देखिएको छ। श्वास प्रश्वासमा समस्या भएर सो अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुर्याएका 8 महिनाका ती बालक आलोकलाई गलत खोप दिँदा क्षति पुगेको भन्दै सो रकम भराउन भनिएको हो। विक्रमसम्म 2073 असार 22 गते ती बालकलाई उपचारका लागि सो अस्पतालको इमर्जेन्सीमा पुर्याइएको थियो। पीड़ित बालकका बुबा ध्रुव कुमारले अर्कै बालकका लागि तयार पारिएको मेनिन्जाइटिस मलेरियाको खोप आफ्नो बच्चामा लगाउँदा बच्चाको स्वास्थ्यमा गम्भीर क्षति पुगेको उल्लेख गर्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्नुभएको थियो। सोही राति शम्भु विक नामका अर्कै बालकका लागि ल्याइएको खोप आलोकलाई लगाइएको थियो। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुनका साथै दिसा पिसाब चुहिने जस्ता लक्षण देखिएको थियो। काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयको तर्फबाट डाक्टर आयुष्मा रेग्मीले तयार पारेको प्रतिवेदन बमोजिम ती लक्षण मेनिन्जाइटिस मलेरियाको खोपबाट साइड इफेक्ट भएको प्रमाणित भएको अदालतको ठहर थियो।
लम्पी स्किन रोगबाट अहिलेसम्म 50,000 भन्दा बढ़ी पशु चौपाया मरेको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार श्रावण 12 गतेसम्म देशभर 50,826 गाई गोरू, बाछा बाछी, राँगा भैंसी मरेका छन्। देशभर कुल 10,88,000 पशु संक्रमित भएकोमा 7,89,000 निको भएका छन् भने 2,48,000 संक्रमित भएको विभागले जनाएको छ। कुल 3,50,000 पशुमा लम्पी स्किन रोग विरूद्ध खोप लगाइएको विभागले जनाएको छ। नेपालमा पहिलो पटक 2077 असाढ़मा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाई गोरुमा यो रोग देखा परेको विभागले जनाएको छ। रोगबाट हाल कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाड़ी क्षेत्रका पशु बढ़ी प्रभावित भएका छन्। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दूध उत्पादन घट्ने, छालामा गिर्खा देखिने र र्याल सिंगान बग्ने जस्ता लक्षण देखा पर्छन्।
विश्व हेपाटाइटिस दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाइएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा एक जीवन एक कलेजो भन्ने नारासहित चेतनामूलक कार्यक्रम गरी दिवस मनाइएको हो। विभिन्न पाँच स्वरूपमा हुने हेपाटाइटिस संक्रमणका कारण विश्वमा प्रत्येक वर्ष 11 लाख मानिसको मृत्यु हुने गरेको डब्ल्यूएचओको पछिल्लो प्रतिवेदनले देखाएको छ। यस्तै 94 लाख मानिसले हेपाटाइटिसको उपचार गर्दै आएका छन्। हेपाटाइटिस रोगका कारण कलेजो सुन्निने समस्या हुन्छ, जसले मानिसको स्वास्थ्यमा प्रतिकूल असर पार्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। रोकथामको पहिलो उपाय नै पहिचान भएको चिकित्सकले बताएका छन्। यसबाट बच्न हेपाटाइटिस नभएका व्यक्तिले पनि यस विरूद्धको खोप लगाउने, उमालेको पानी पिउने र सफा स्वच्छ आहार खाने, रातो मासु, मादक पदार्थ सेवन नगर्न चिकित्सकले सुझाएका छन्। डब्ल्यूएचओले सन् 2030 सम्म हेपाटाइटिस संक्रमण उन्मूलन गर्ने लक्ष्य लिएको छ।
जबरजस्ती करणीको आरोप लागेका मध्यपहाड़ी लोकमार्ग आयोजनाका निर्देशक इन्जिनियर हरिकुमार पोखरेल पक्राउ परेका छन्। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार पोखरेल काठमाडौँको त्रिपुरेश्वरबाट आज पक्राउ परेका हुन्। जबरजस्ती करणीको आरोप लागेपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बलात्कार आरोप लागेपछि पोखरेल मध्यपहाड़ी लोकमार्ग आयोजना कार्यालयबाटै सम्पर्कविहीन भएका थिए। पीड़ितले श्रावण 5मा जिल्ला प्रहरी परिसर काठमाडौँ टेकुमा जाहेरी दर्ता गरेकी थिइन्। श्रावण 8 गते जिल्ला अदालत काठमाडौँले पोखरेल विरूद्ध पक्राउ पुर्जी जारी गरे पनि पोखरेलले श्रावण 5मै उच्च अदालत पाटनबाट आफूलाई पक्राउ नगरिनुपर्ने अन्तरिम आदेश लिइसकेका थिए।
मुगुमा 3वटा खाद्य डिपो र 2वटा बिक्री केन्द्रका गोदाम रित्तिएका छन्। गत चालु आर्थिक वर्षको खाद्यान्न कोटाको चामल ढुवानी भइसकेको र यो चालु आर्थिक वर्षको नयाँ खाद्यान्न कोटा ठेक्का टेन्डर स्वीकृत नहुँदा श्रीकोट, पुलु, सुरुकोट खाद्य डिपो र कालै रातापानी बिक्री केन्द्रका गोदाम साउनको शुरूआतमै रित्तिएको हाम्रा सहकर्मीले जनाएका छन्। गमगढी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाममा गत चालु आर्थिक वर्षको स्वीकृत कोटा अन्तर्गत करिब 600 क्विन्टल चामल जगेडा रहेको भेग क्षेत्रका डिपो र बिक्री केन्द्रका गोदाम खाली भएका छन्। नयाँ ठेक्का टेन्डर स्वीकृत नहुँदासम्म डिपोमा चामल ढुवानी नहुने खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख पुष्कर भामले बताउनुभयो। यो चालु आर्थिक वर्षको चामल ढुवानीको लागि ठेक्का टेन्डर भइसकेको स्वीकृत भएपछि चामल ढुवानी शुरू हुने उहाँको भनाइ छ।
बागमती प्रदेश सरकारले त्रिशुली अस्पतालको स्तरोन्नति गर्ने भएको छ। अस्पतालको 59औं वार्षिक उत्सवका अवसरमा प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले हालको 50 शैय्यालाई बढ़ाएर 100 क्षमताको बनाउने प्रतिबद्धता जनाउनु भएको हो। 100 शैय्याको अस्पताल निर्माणका लागि मन्त्री परिषदमा प्रस्ताव तत्कालै लैजाने मन्त्री जोशीको भनाइ छ। अस्पतालले छुट्टै कार्यविधि बनाएर 65 वर्षभन्दा माथिका नागरिकलाई निशुल्क दन्त सेवाको कार्यक्रम सञ्चालनमा ल्याउने समेत उहाँको भनाइ छ। महिलाको पाठेघरको मुखको क्यान्सरको खोपको लागि संघीय स्वास्थ्य मन्त्रालयसँग पहल भइरहेको मन्त्री जोशीले बताउनुभयो। बागमती प्रदेश सदस्य एवं पूर्व राज्य मन्त्री राधिका तामाङले जिल्ला अस्पतालको आवश्यक पर्ने जनशक्ति र बजेट व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिनुभयो।
कालीमाटी फलफूल तथा तरकारी बजारमा खुला प्रतिस्पर्धाबाट सटर भाडामा लगाउनु पर्ने लगायत माग राख्दै किसानहरू प्रदर्शनमा उत्रिएका छन्। राष्ट्रिय किसान सञ्जालले बजारमा खुला प्रतिस्पर्धाबाट सटर भाडामा लगाउनु पर्ने लगायत माग राख्दै कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका हुन्। समितिले बिना प्रतिस्पर्धा भाडामा दिन गरेको सम्झौता खारेज गर्न किसानहरूले माग गरेका छन्। त्यस्तै समिति अन्तर्गत रहेका 50% सटर र स्टल उत्पादक किसानलाई छुट्याउनु पर्ने तथा बजार विकास समितिमा 50% किसान प्रतिनिधि हुनुपर्ने उनीहरूले माग राखेका छन्।
लमजुङको बेसी शहर नगरपालिका 8 सेरामा भएको बस दुर्घटनामा परी गम्भीर घाइते राइनास नगरपालिका 9 कुवापानीकी 22 वर्षीय युवती मिस्मा गुरूङको मृत्यु भएको छ। चितवन मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा उनको आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक जगदीश रेग्मीले बताउनुभयो। हिजो भएको दुर्घटनामा 6 जना घाइते भएका थिए। अन्य 5को अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बस चालक 30 वर्षीय हेमन्त तामाङलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। यसैबीच दाङको घोराहीमा पानीमा डुबेर बेपत्ता भएका घोराही 10 का 28 वर्षीय सुनिल पुन मगर 4 दिनपछि मृत फेला परेका छन्। श्रावण 9 गते घोराही उपमहानगरपालिका 7 शुक्रबार स्थित जंगबुवा खोलामा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका मगरको शव आज फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्र ब्याङ्कले केही कर्जामा रकमको सीमा अनुसार जोखिम भार घटाएको छ। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको मौद्रिक नीति कार्यान्वयनका लागि निर्देशन जारी गर्दै शेयर धितोमा 50 लाख रूपियाँ भन्दा कम प्रभाव भएको कर्जाको जोखिम भार 100% घटाएको जनाएको छ। जोखिम भारले नै सम्बद्ध शीर्षकमा जाने कर्जा प्रवाह कस्न वा खोक्लो बनाउन मद्दत पुग्छ। जोखिम भार बढी तोकिएको क्षेत्रमा लागत बढ्ने भएकाले ब्याङ्कहरूले कर्जा कसिलो बनाउने गर्दछ। यसअघि 25 लाख भन्दा कम कर्जाको जोखिम भार 100% थियो भने माथिको हकमा 150% थियो। अब 50 लाख रुपियाँ भन्दा बढी प्रभाव भएको सेयर धितो कर्जाको जोखिमभार 150% हुनेछ। त्यस्तै 25 लाख रुपियाँ भन्दा कम मूल्यका निजी सवारी साधनको कर्जा जोखिमभार घटेको छ। 25 लाख मुनिका गाड़ीमा कर्जा जोखिमभार 150बाट घटाएर 100% कायम भएको हो। सो भन्दा बढी मूल्यको सवारीमा भने 150% नै कायम छ। त्यस्तै रियल इस्टेट कर्जामा जोखिमभार पनि 150% तोकिएको छ। यद्यपि घर जग्गा खरिदका लागि सरकारबाट लाइसेन्स प्राप्त संस्थाले लिएको यस्तो कर्जाको जोखिमभार 150बाट घटाएर 100% कायम गरिएको छ।
स्वदेशमा उद्यम गर्न चाहने युवालाई सरकारी नीति मार्फत नै प्रोत्साहन गर्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। उद्यमशीलताका माध्यमबाटै देशको आर्थिक विकास हुने भएकाले युवाहरूलाई प्रोत्साहन गर्ने नीति सरकारले लिनुपर्ने उनीहरूले बताएका छन्। नेपाल उद्यम परिसंघ युवा उद्यमी मञ्चको वार्षिक साधारण सभामा परिसंघका प्रेसिडेन्ट एमिरेट्स विनोद चौधरीले नयाँ सोच, योजना, लक्ष्य लिएर अगाडि बढ़ेका युवालाई थोरै मात्र भए पनि प्रोत्साहन गर्दा उद्यमशीलताको विकासमा महत्वपूर्ण योगदान हुने बताउनुभयो। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले देशमै केही गर्न सकिन्छ भन्ने भावना स्थापित गर्न युवालाई नीतिबाटै सहजीकरण, प्रोत्साहन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। साधारण सभाबाट सम्बोधन गर्दै अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रको सुदृढीकरणमा उद्यमीको महत्वपूर्ण भूमिका रहने भएकाले नवीनतम सोच राखेका युवासँग सहकार्य गर्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। यसैबीच परिसंघ युवा उद्यमी मञ्चको अध्यक्षमा अनुराग गोयल चयन भएका छन्। मञ्चको वार्षिक साधारण सभाले सन् 2023-24 का लागि गोयलको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको मणिपुरमा महिलामाथि भएको यौन दुर्व्यवहारको घटनाका बारेमा संघीय प्रहरीले अनुसन्धान गर्ने भएको छ। भिडियोमा देखिएको यौन दुर्व्यवहारको घटनाको अनुसन्धान गर्ने अधिकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। संघीय गृहमन्त्री अमित शाहले हिंसाग्रस्त मणिपुर राज्यमा प्रहरीबाट मुद्दाको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले लिने बताउनु भएको छ। मणिपुरमा छायाङ्कन गरिएको सो भिडियोमा दुई महिलालाई निर्वस्त्र बनाएर घुमाएको, कुटपिट र दुर्व्यवहार गरेको देखाइएको छ। घटना मेको सुरुमै भए पनि गत साता मात्र सार्वजनिक भएको थियो। म्यानमारसँग सीमा जोडिएको भारतीय राज्य मणिपुरमा झण्डै 3 महिनादेखि अशान्ति फैलिएको छ। बहुसंख्यक मैते र अल्पसंख्यक कुकी जनजाति समूहका सदस्यहरूबीच झडप हुँदा कम्तीमा 130 जनाको मृत्यु भइसकेको छ भने हजारौं विस्थापित भएका छन्। भिडियोमा देखिएका महिलाहरू कुकी समूहका रहेको र वरपर रहेका पुरूषहरू मैतै समूहको रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबलमा इंग्ल्याण्डले लगातार दोस्रो जित हात पार्दा अर्जेन्टिना र दक्षिण अफ्रिकाले बराबरी खेल्दै अंक बाँडेका छन्। इंग्ल्याण्डले डेनमार्कलाई 1-0 गोलले हरायो। इंग्ल्याण्डको जितमा लाउरेन्स जेम्सले खेलको छैटौं मिनटमा गरेको गोल निर्णायक बन्यो। समूह डीमा रहेको इंग्ल्याण्डको यो लगातार दोस्रो जित हो। इंग्ल्याण्डले समूह चरणको पहिलो खेलमा हैटीलाई हराएको थियो। पहिलो हार बेहोरेको डेनमार्कले समूह चरणको पहिलो खेलमा चीनलाई हराएको थियो। समूह डीमै रहेका चीन र हैटी बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। यसैबीच आजै बिहान भएको अर्को खेलमा अर्जेन्टिना र दक्षिण अफ्रिका बीच बराबरी भएको छ। अर्जेन्टिनाले दक्षिण अफ्रिकालाई बराबरीमा रोक्दै नकआउट चरणको सम्भावना कायम राखेको हो। न्यूजील्याण्डको फेर्सेतवार स्टेडियममा अर्जेन्टिनाले 2 गोलले पछाडि रहेको स्थिति उल्ट्याउँदै दक्षिण अफ्रिकालाई 2-2 गोलको बराबरीमा रोक्यो। अर्जेन्टिनाका लागि सोफिया ब्राउन र रोमाना नुनेजले 1-1 गोल गरे। त्यस्तै दक्षिण अफ्रिकाका लागि लिन्डा माटिहालो र थेम्बी कोगाटलानाले 1-1 गोल गरे। यो नतिजासँगै समूह जीमा रहेका दुवै टोलीले 1-1 अंक बाँडेका छन्।
नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले फिफा विश्वकप फुटबल 2026 र एएफसी एसियन कप 2027 को एसिया छनौटका लागि प्रारम्भिक टोलीमा 3 खेलाड़ी थपेका छन्। मुख्य प्रशिक्षक एनएसले फ्रेन्च क्लबका मिडफिल्डर सन्तोष खत्री, कुशल फुयाल र जावलाखेल युथ क्लबका फरवार्ड हिसुप थपलियालाई प्रारम्भिक टोलीमा छनौट गरेका हुन्। यो सँगै अब प्रारम्भिक टोलीमा 33 सदस्यीय खेलाड़ी छनौट भएका छन्। नेपालले विश्वकप र एसिया कप छनौटको प्रारम्भिक चरणमा लाओससँग खेलिन्छ। होम एन्ड अवे गरी हुने नेपाल र लाओस बीचको पहिलो लेग आगामी असोज 25 तथा दोस्रो लेग असोज 30 गते हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई जरिवाना तिराउने आयोगको निर्णय विवादास्पद बन्दै आयोग र उम्मेद्वार बीच नै विवाद शुरू। सरकार गठनका लागि दावी पेश गर्न कोशी प्रदेश प्रमुख खापुङद्वारा आह्वान। सत्ता र एमाले दुवै पक्षलाई बहुमत पुर्याउन सकस। मुख्यमन्त्री भूमिका विहीन बन्दा प्रदेश नै सरकार विहीन। कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा 30 लाख क्षतिपूर्ति तिर्न सर्वोच्चको आदेश। मेनिन्जाइटिस मलेरियाको खोपबाट साइड इफेक्ट भएको अदालतको ठहर। भारतको मणिपुरमा महिलामाथि भएको यौन दुर्व्यवहारको घटनामाथि संघीय प्रहरीले अनुसन्धान गर्ने। र फिफा महिला विश्वकप फुटबलमा इङ्ल्याण्डको लगातार तेस्रो जित, अर्जेन्टिना र दक्षिण अफ्रिका बीच 2-2 को बराबरी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।